ल नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते। मलाई श्रीमन नारायण गुरु भन्छन्, केदार लामिछाने मेरो डाइरेक्ट नाम।
ए, अनि हेल्दी लिभिङको सामान प्रयोग गरे कति भयो त हजुरले?
3 वर्षको पिरियड।
3 वर्षको पिरियड। अनि प्रोडक्ट कस्तो कस्तो लाग्यो थोरै भनिदिनु न त ल।
होइन, म सबै प्रोडक्ट त मलाई त्यति अनुभव गरेको छैन। म मात्रै त्यो मञ्जन, त्यो चाहिँ विशेष अलिअलि मलाई ज्ञान छ।
मञ्जन, हजुर। ए।
म सुरुमै प्रशिक्षण लिँदै मैले अनुभव गरेको छु।
हजुर।
प्रशिक्षण लिँदै थिएँ, दिँदै हुनुहुन्थ्यो हाम्रो गोविन्द सरले।
सरले, हजुर।
त्यही बेला मेरो एउटा यो औँलो बहुत दर्द थियो।
ए।
अनि उहाँले दाँतको बारेमा बताउँदै जानुभयो। दाँतको लागि चाहिँ उहाँले धेरै किसिमको राम्रोसँग बताउनु भयो। अनि दाँतलाई त यति राम्रो गर्छ, यो सबै सन्तुलन ल्याउँछ भने यो जुन दर्द भएको ठाउँमा पनि लाउँदा केही हुन्छ कि भन्ने मलाई लाग्यो र मैले त्यहीँ लडिराखेको थिएँ मञ्जन। उहाँले त्यसैको प्रशिक्षण दिइरहनु भएको थियो। मैले चट्ट खोलेर अलिकति लाउने बित्तिकै मलाई केही बेरपछि सन्चो भयो, घर जान सक्ने खालको वातावरण बन्यो।
ए।
नत्र मलाई त्यति दर्द भएको थियो। अनि फेरि अर्कोचोटि लाएँ, अर्कोचोटि लाएँ, त्यो त्यत्तिकै चट्टै हिँड्यो।
ए।
अनि फेरि हाम्रो घरमा एकजना मित्र आउनुभयो, आफन्त, उहाँको के गर्दाखेरि चट्ट चोट लाग्यो अनि ठ्याक्कै लगाइदियो।
ए।
म आफूलाई त सन्चो भएको थियो। अनि लगाइदिएपछि उहाँले भन्नुभयो यो त काटेका घाउको दबाई पो रहेछ भन्नुभयो।
हाम्रो त्यो के हरियो डिब्बा उसको मञ्जन, हरियो मञ्जन।
त्यो हरियो चाहिँ मञ्जन, त्यो सेतो खोल भित्रको हरियो।
ए। हरियो।
अनि यो त काटेका घाउको दबाई रहेछ भन्नुभयो। त्यस्तो हुँदै हुँदै अनि हाम्रो एकजना भाडावालको 3 महिना हस्पिटल बसेर आए। अब त्यो आज छैन, भोलि छैन, पर्सि छैन, भाडावाल त्यहाँ बजारमा व्यवसाय थियो। अनि 3 महिनापछि आउँदाखेरि यस्तो निधारमा चट्टै यसरी चिरिएको,
उसको स्टिच गरिरहेको हुन्छ होइन।
यसरी चट्ट चिरिएको रहेछ। अब मलाई त त्यत्तिकै उहाँबाट प्रशिक्षण छैन, आफूले अनुभव गरेर बटुलेर अनि आफै बोल्न सक्ने भयो, अर्थात् यसको प्रचार प्रसार पनि होस् भन्ने लाग्यो।
ए।
अनि भाइ यो लाऊ भने उनले 3 दिन लाउन सकेन,
त्यो चाहिँ बुझ न, यो
ए।
डरायो। अब डाक्टरले त यताउति लाउनु भने हुन्छ नि, अनि पटक पटक त्यहाँ जाइरहनु पर्ने।
घरमा सबभन्दा सामानहरू एउटा सप्लाई हुन्छ, गाउँको।
अनि होइन खोइ लाउनु भयो तपाईँले भाइ भनौँ, छैन। अनि अर्को दिन उनले लाए, त्यो आधी बट्टा नसकिकन त्यो चोट अहिले पनि हेर्नु त अहिले नजिकै गएर हेर्दाखेरि सिया जति मात्रै देखिन्छ, ठ्याप्प यसैले पोखिदियो।
ए।
अनि हाम्रो फेरि त्यसभन्दा पछि हाम्रो एकजना आफन्तको त्यो गाडीमा काम गर्ने, त्यो गाडीमा पङ्खा यस्तो यस्तो गम्छा बाँधेर त्यो पङ्खा बिग्रेछ बनाउनु थाल्दाखेरि पङ्खामा गएर
ए।
बुवा यसले होइन त, देखाउनु त यो यसैले होइन।
यही हो यसै यो भन्छ।
ए, यो मञ्जनले? ए, काटेको सबै ठिक भयो।
अनि त्यो अब ध्यान दिनुहोस् न, यो जुन पङ्खामा ठ्याक्क बेरिएर अब मर्ने अवस्था भएछ, अब कसैले थाहा पाए, थाहा पाएर त्यो पङ्खा बन्द गरेर उहाँलाई त्यो खोलिदिनु भयो।
बेरेर लगेर। हजुर हजुर।
खोलेपछि पुरै वरिपरि नि पासै त तपाईँको डाम, अब फेरि हाम्रो आफन्तै मान्छे।
पुरै पासै जस्तो भयो। हो, डाम।
अनि यसो हेरेको, अब म त मरेर बाँचेँ बुवा भन्नुभयो।
ए।
हेर्दाखेरि वरिपरि ठ्याप्प क्या गम्छाको फेरो। अब के दिउँ त, केही त सेवा गर्नु पऱ्यो।
पर।
अनि मैले फेरि यही दिएँ।
ए।
उहाँले यो नसकिकन हप्ता 10 दिनमा त्यो जस्तो थियो छाला त्यस्तै बनायो।
ए।
अब त्यसभन्दा पछि फेरि अब पोहोरको साल गाईलाई 4चोटि थुन्यालो भयो।
ए।
यो अन्त त हुन्छ, यसमा पनि लाउन किन किन्नु जाइने भनेर अनिखेर लाग्यो। चारैचोटि सेक्न चाहिँ मैले आफूले चाहिँ अलिअलि सेकेँ, तर त्यो मलमको काम जति चाहिँ यसैले भयो।
हजुर। ए, वस्तुलाई पनि गाईलाई पनि।
गाईलाई 4चोटिसम्म एकचोटि होइन।
त्यसले विषय
भनेपछि अब यसको जुन अनुभव छ त्यो अनुभव चाहिँ हामीले गर्न बटुल्न सकेका छैनौँ भन्ने लाग्छ। अब यो एउटाको मात्रै, म अरूको फेरि भन्न सक्दिनँ, अरू त धेरै आइटम छन् सामानहरू। अब तेल, खाने तेल राम्रो छ, अब त्यो कपालमा लगाउने त्यो के भन्छ नि अर्को त्यो तेल पनि राम्रो छ, अलिअलि बुझ्छु।
तेल।
अब म चिया खाने, चियाले ग्यास्ट्रिक हुँदैन भन्ने खाने मान्छेहरूले धेरैजनाले भनेको बुझ्छु होइन। अब तर सबैभन्दा बढी चाहिँ
हजुरलाई मञ्जन ठिक लाग्यो हेल्दी लिभिङ नेपालको?
होइन, यो सबैभन्दा शक्तिशाली, यसको मूल्य चाहिँ यो हजारमा पनि नपाउने हो भन्नुपर्छ।
हो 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 हो, जम्मा 150 रुपियाँ पर्छ।
150 रुपियाँ।
200 रुपियाँ फेरि यत्रो सामान आयो।
ल।
सबै प्याक।
साबुन पनि आयो।
सबै फ्रीमा आयो। ल हेर्नुहोस् त।
फेरि तिनवटा साबुन आयो।
ल, धेरै खुसी हुनुहुन्छ नि?
सबै मोबाइलभित्र जस्तो मोबाइल
यो पनि आयो।
म धेरै खुसी।
जम्मा गर्दैछु हो
ल हेर्नुहोस्।
200 रुपियाँमा आएको होइन यो।
त्यस्तो उहाँको।
कहाँ आउँछ यसरी भन्नु त? बाहिर बजारमा सामान किन्दा यसरी फ्रीमा दिन्छ त तेल? ल हेर्नुहोस्, कतिवटा?
होइन, सामान 2-4 महिना
यति पनि आयो लु।
तिनवटा तेल, कतिवटा सरफ?
दुईवटा।
दुईवटा सरफ।
अनि फेरि यो साबुन तिनवटा यो
बना बना हाल्नु
ल हेर्नुहोस्, बुवा कति खुसी हुनुहुन्छ।
पनि आयो।
ल हेर्नु त, कहाँ दिन्छ बाहिर बजारमा दोकानमा?
बुवाको फोटो।
होइन, 2-4 महिना वर्षैदेखि सामान किन्नु, तपाईँको अस्तिको पैसा चाहिँ मैले त्यहाँ अफर आएको थियो लैजानुहोस्, कसले दिएको छ?
ल होइन देख्नुभयो 200 रुपियाँ फट्टै यति सामान आयो।
कसले कसले दिन्छ हेर्नुहोस् त, होइन? ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल।
यो पनि।